अब नेपालबाट अमेरिका पढ्न आउन लाग्नुभएका नेपाली विद्यार्थी तथा पत्रकारहरूको लागि चाहिँ ट्रम्पले नयाँ नियम ल्याएर ठुलै झड्का दिने भएका छन्। पक्कै पनि यो नयाँ नियमले अब अमेरिकामा आएर अध्ययन गर्ने सोच बनाउनु भएका नेपाली विद्यार्थीहरूको त्यो सोच परिवर्तन गर्न सक्ने सम्भावना अत्यन्तै बढी देखिन्छ। के थियो त पहिला ती विद्यार्थीहरूको लागि नियम र अब ट्रम्पले परिमार्जित गर्न लागेको नियम के हो, यसले के कस्तो कुरामा असर गर्छ भन्ने कुरा म तपाईँहरूलाई यस भिडियोमा बुझाउने कोसिस गर्नेछु। स्टुडेन्ट भिजामा अमेरिका आइसके पश्चात आफ्नो अध्ययन पुरा नगरुन्जेलसम्म अमेरिका बस्न पाइन्थ्यो र आफ्नो अध्ययन पुरा गर्ने सिलसिलामा चाहिँ आफ्नो अध्ययन क्षेत्र अनुसार विभिन्न कम्पनीहरूले चाहिँ हायर गर्थे, ग्रिन कार्डको प्रोसेस गरिदिने, एप्लाई गरिदिने र अन्य नेपाली विद्यार्थीहरू विभिन्न माध्यमहरूबाट चाहिँ आफूले ग्रिन कार्ड प्राप्त गर्दथे। त्यसमध्येमा धेरै नेपाली विद्यार्थीहरू यहीँ अमेरिकामा स्थापित हुन्थे। केही नेपाली विद्यार्थीहरू पढेर चाहिँ आफ्नो पढाइ सकेर नेपाल फिर्ता हुन्थे भने केही नेपाली विद्यार्थीहरू चाहिँ यहीँ भिजा ओभरस्टे भएर चाहिँ अमेरिकामा बस्ने गर्दथे। लगभग लगभग अहिलेको रेसियोमा हेर्ने हो भने 10% नेपाली विद्यार्थीहरूको भिजा ओभरस्टे भएर चाहिँ अमेरिकामा बसेको देखिन्छ। त्यसकारण अब ट्रम्पले परिमार्जित गरेर ल्याएको नयाँ नियममा चाहिँ 4 वर्षभित्र चाहिँ आफ्नो पढाइ पूर्ण रूपमा कम्प्लिट गर्नुपर्ने र स्वदेश फिर्ता गर्नुपर्ने नियम ल्याएका छन्। 4 वर्षभित्र पूर्ण रूपमा सकियो भने सकियो, सकेन भने त्यो त्यही पढाइ बिचमा छोडेर चाहिँ आफ्नो स्वदेश फिर्ता हुनुपर्ने बाध्यात्मक परिस्थिति छ। यसले गर्दाखेरि धेरै नेपाली विद्यार्थीहरूले अब आफ्नो मनस्थिति अमेरिका आउनको लागि पक्कै पनि बदल्न सक्छन् भन्ने मलाई जहाँसम्म लाग्छ। त्यस्तै पत्रकारहरूको लागि पहिला विभिन्न कारणहरू देखाएर लामो समयसम्म लम्ब्याएर अमेरिका बस्ने र आफ्नो स्ट्याटसहरू परिवर्तन गरेर ग्रिन कार्डहरू लिने अन्य प्रोसेसहरू हुन्थ्यो भने अब पत्रकारहरूले पनि 8 महिना मात्रै अमेरिका बस्न पाउने, तत्पश्चात नेपाल पूर्ण रूपले फर्किनु पर्ने भनेर चाहिँ भनिएको छ। यो अहिले प्रस्ताव मात्रै ल्याइएको हो। यो नेपालको लागि मात्रै न, सबै देशका विद्यार्थीहरूको लागि, विदेशी विद्यार्थीहरूको लागि ट्रम्पले नयाँ नियम ल्याउँदैछन्। यो पूर्ण रूपमा पारित भइसकेको छैन। मलाई जहाँसम्म लाग्छ यो पारित हुन्छ। अब यो नयाँ नियम पारित हुने बित्तिकै केही कुराहरूको अपडेट हुने बित्तिकै हामी तपाईँहरूलाई गराउनेछौँ। त्यसकारण ती अपडेटहरू हेर्न चाहनुहुन्छ भने हामीलाई फलो गरेर जोडिँदै गर्नुहोला।